मंसिर 1 गते महिनाको पहिलो दिन र एनपिएल सिजन 2 को पहिलो दिन आज सुरु हुन गइरहेको छन्। साथै जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास विरुद्ध यो पहिलो म्याच रहेको छ साँझीको 4 बजे। एकदमै अत्यन्त र महत्त्वपूर्ण म्याच। पहिलो म्याचमा 24 घण्टाभित्र सबै टिकटहरू सोल्ड आउट भइसकेको छन्। आजको दिन नेपाली फ्यान्सहरूलाई धेरै खुसीको दिन हो, किनभने नेपाल प्रिमियर लिग सिजन 2 चालु हुन गइरहेको छन्। आज पहिलो दिन एनपिएल सिजन 2 को लागि धेरै महत्त्वपूर्ण योगदान रहेको छन्। साथै यो म्याच पनि धेरै इन्ट्रेस्टिङ हुने गइरहेको छन्। साथै देश विदेशमा रहेका सबै भाइ बहिनीहरूले स्टार स्पोर्ट्स र साथै कान्तिपुर टिभीबाट पनि हेर्न सक्नुहुने व्यवस्था मिलाइएको छन्। साथै यो पहिलो म्याच धेरै इन्ट्रेस्टिङ बन्न गइरहेको छन्, जबकि जनकपुर बोल्ट्सले पहिलाको क्याप्टेन अनिल शाहलाई नै रिप्रेजेन्ट गरेको छन् र उनको क्याप्टेन अनिल शाह नै रहनेछन् यस वर्ष पनि, जबकि उनतर्फ धेरै राम्रोहरू खेलाडी रहेका छन्। साथै यसपालि उनलाई जेमिनिसन उपलब्ध नभएको हो, तर पनि उनीहरूको टिम र एकदमै राम्रो ब्यालेन्स मिलाएर नै उत्रेका छन् टियु ग्राउन्डमा। यो म्याच चाहिँ धेरै जनाले हेरेर नेपालीहरू र हाम्रा दाजुभाइहरू र सबै नेपालीहरूले नै हेर्नुपर्छन् र राम्रोसँग हेर्नुहोस् र साथै यो म्याचलाई इन्ट्रेस्टिङ बनाउनुहोस्। साथै पारस खड्काको एउटा सानो अनुरोध रहेको छन् कि जति पनि आन्दोलन गर्ने व्यक्तिहरू रहेको छन् त्यो कृपया काठमाडौँ बाहिर गएर आन्दोलन गर्नुहोस्। काठमाडौँभित्र कुनै पनि आन्दोलन नहोस् भने हाम्रो नेपाल प्रिमियर लिगको नाम बदनाम हुनेछन्। साथै विदेशी खेलाडीहरू पनि हाम्रो देशभित्र आउन सक्दैनन्। यो यस्तो कुरा उनीहरूलाई थाहा हुन्छन् कि नेपाली जनताहरूले नै द्वन्द्व उत्पादन गरिरहेको छन् काठमाडौँमा, तब नेपालको पनि इज्जत जान्छन्। त्यही भएर हामी नेपाली हो भने हाम्रो राष्ट्रप्रतिको एउटा ठुलो कर्तव्य हो कि नेपालीहरूलाई सहयोग गर्नु। साथै हाम्रो देशको गौरवको लागि हामी त 23 दिन मात्र चुपचाप लागेर बस्नुहोस्, कुनै पनि प्रकारको हाला हुर्दङ नहोस् र सबै नेपालीहरूको मन खुसी रहेको छन्। नेपाल प्रिमियर लिग हेर्नको लागि धेरै इन्ट्रेस्टिङ पहिलो म्याच 4 बजे हुन गइरहेको छन्। साथै धेरै अत्यन्त र महत्त्वपूर्ण रहेको छन्। साथै एकचोटि काठमाडौँ गोर्खासमा पनि धेरै राम्रो खेलाडीहरू रहेको छन्, तर क्याप्टेन करण केसरी हुनेछन्, साथै आदिन अन्सारी पनि र साथै राशिद खान पनि हुन्छन्, जुन कि एकदमै राम्रो पर्फर्मेन्स गरेको छन् हङकङ सुपर सिक्समा। नेपालको बिजुलीका नायक भनेर चिनिने मन्त्री कुलमान घिसिङले आज चाहिँ टियु ग्राउन्डमा गएर लाइटको उद्घाटन गरेका छन्। उनले आफ्नै हात लिएर एनपिएलमा कमेन्टेटरीको लागि धेरै आकाश चोपडासँगै त स्टार स्पोर्टको धेरै ठुलो ठुलो व्यक्तिहरू जोड्नु भएका छन्। साथै धेरै ठुलो ठुलो क्यामेराहरू पनि लागेको छन् टियु ग्राउन्डमा, जुन कि नेपालको पहिलो इन्टरनेसनल स्टेडियममा रहेको छन् टियु ग्राउन्ड, जुन कि भव्य रूपमा चालु भइसकेको छन् र धेरै राम्रो प्रस्तुति र हेर्ने लुकमा पनि धेरै राम्रो हेरिरहेको छन्, जुन कि धेरै अत्यन्त जरुरी रहेको छन्। साथै आज बिहान नै सबै खेलमा खेलाडीहरू उत्रिनेछन्। साथै देश विदेशमा रहेका व्यक्तिहरू पनि काठमाडौँ एयरपोर्टमा उतर्नेछन्। जब टियु ग्राउन्डमा जाँदा त्यो दृश्य हेरेर सबै नेपालीहरूको मन खुस हुनेछन्। साथै आज चाहिँ आकाश चोपडा पनि आउनु भइरहेका छन्, जुन कि इन्डियाको ठुलो एउटा राम्रो व्यक्ति हुन्, जुन कि कमेन्टेटिङ गर्नुहुन्छन्, आइपिएल लगायत विश्वकप समेत पनि गर्नुभएका छन्, जुन कि हाम्रो राष्ट्रको लागि एउटा ठुलो साबित हुनेछन्। साथै देश विदेशमा रहेका धेरै ठुलो खेलाडीहरू पनि हाम्रो लिग खेल्न आइरहेका छन्। योभन्दा ठुलो कुरा र गौरवशाली कुरा हामीलाई के चाहियो? देशमा एउटा ठुलो लिग र विश्व सामुन्ने चिनाउने नेपाल प्रिमियर लिग, जुन कि दोस्रो ठुलो लिग बन्ने छन्, हामी नेपालीहरूको आशा रहेको छन् र नेपालीहरूको सानो सहयोग र माया हेराउनुहोस्। र साथै पहिलो सिजन स्टार्ट हुँदा नेपालसँग एउटा पनि ग्राउन्ड नभएको थियो र टियु ग्राउन्डमा बस्ने पनि व्यवस्था पनि थिएनन्, जबकि अहिले एकदमै राम्रो व्यवस्था पनि मिलाएको छन् टियु ग्राउन्ड। र यो सबैको क्रेडिट म दिन चाहन्छु पारस खड्कालाई, जुन कि धेरै राम्रो काम गर्नुभएको छन्। साथै उनले गरेको योगदान सबै नेपालीहरूलाई सम्झना रहेको छन्। उनीले गर्दा नै हाम्रो देश विदेशमा नाम रहेको छन् र यस्तो लिगहरू चालु भइरहेको छन्। साथै नेपाल आज विश्वकपमा नै रहेको छन्। यति धेरै चाहिँ प्राप्ति उनीको अगुवाईमा रहेको छन्। धेरै राम्रो सहयोग भइरहेको छन् क्रिकेटतर्फ र क्रिकेट प्रेमीहरूलाई, नेपाली फ्यान्सहरूलाई पनि यो कुरा अवगत भएकै हो। कृपया हामी र सबै नेपालीहरूले मिलेर हाम्रो देश र हाम्रो राष्ट्रलाई सहयोग गर्नुहोस् र साथै हामी एकसाथ मिलेर हामी आफ्नो देशलाई राम्रो पक्षसम्म लैजाउनुहोस्। आजको लागि यति नै। जय नेपाल। फेरि म्याच स्टार्ट हुन्छन् भने हामी आउनुहोस् र कृपया जससँग टिकट छैनन् त्यो चाहिँ नजानुहोस्, नत्र म्याचमा हुवाला हुन्छन् भने हाम्रै देशको नाम खराब हुनेछन्। जय नेपाल।